सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले दिएको रिटमा निर्णय सुनाउने दिन सारेको छ। सांसद कार्कीले आयोग मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरलाई विपक्षी बनाएर 2079 कार्तिक 14 गते दिएको रिटको सुनवाई निर्णय सुनाउने दिन सारेको छ। उक्त रिटमा निर्णय सुनाउन आइतबार न्यायाधीशहरू मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासमा पेशी चढेको थियो। अब निर्णय फागुन 27 गते सुनाउने गरी सरेको सर्वोच्च अदालतका सूचना अधिकारी नीरज पाण्डेले जानकारी दिएका छन्। ललितपुर क्षेत्र नम्बर 3बाट निर्वाचन लड्न लाग्दा निर्वाचन आयोगमा कार्की विरुद्ध उजुरी परेको थियो। नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य भई लाभ लिइरहेका कार्कीले राजीनामा नदिई उम्मेदवारी दिएको भन्दै उनको उम्मेदवारी खारेज गरिएको थियो। उक्त पद सार्वजनिक पद हो वा होइन भन्ने विषयमा पनि प्रश्न उठेको थियो। निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएपछि कार्कीले सर्वोच्चमा रिट दिएकी थिइन्। उक्त रिटमा सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै 2079 कार्तिक 28 गते न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेशलाई नै निरन्तरता दिएको थियो। उक्त आदेशपछि निर्वाचन लडेर कार्कीले ललितपुर क्षेत्र नम्बर 3बाट सांसद पद जितेकी थिइन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद सुल्तान अल मुराइखले आइतबार ओमानको राजधानीमा मस्कटमा शिष्टाचार भेट गरेका छन्। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमानको मस्कटमा रहेका उनीहरूबीच आज साइडलाइनमा भेट भएको हो। उक्त भेटका क्रममा उनीहरूबीच नेपाल र कतारबीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विषयका साथै कतारमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा परराष्ट्र मन्त्री देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन मन्त्री मुराइखीसँग आग्रह गरेकी थिइन्। परराष्ट्र मन्त्री देउवाले इजरायल सरकार र हमासका बीचमा मध्यस्थता गरी युद्धविराम र शान्तिवार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी थिइन्। केही समयअघि पनि मन्त्री देउवाले कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल जिल अल खुलाइफीसँग फोनवार्ता गरी सोही आग्रह गरेकी थिइन्। खुलाइफी इजरायल सरकार र हमासबीचको शान्तिवार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता हुन्। विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको छ। परराष्ट्र मन्त्री देउवाले संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठकहरू मार्फत विपिनको रिहाईका लागि आग्रह गर्दै आएकी छन्। सन् 2023 अक्टोबरमा इजरायली भूमिमा आक्रमणमा गरी हमास समूहले विपिनलाई अपहरण गरेको थियो। यता उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहभागी पोखरा भ्रमण वर्ष 2025 घोषणा सभामा तीन तरिकाले कार्यक्रमको उद्घाटन गरिँदै थियो। पहिलो स्विच अन गरेर डिजिटल फानसमा बत्ती बाल्ने, दोस्रो स्क्र्यापिङ मेसिनबाट आगोको झिल्का निकाल्ने र तेस्रो बेलुनमा ब्यानर उडाउने। पहिलो र दोस्रो तरिकाले उद्घाटन कार्यक्रम सकिएको थियो। तेस्रो तरिकाले उद्घाटन गर्न हाइड्रोजन ग्यास भरिएका बेलुनको झुप्पा तयार अवस्थामा थियो। पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमल्सिनाका अनुसार तेस्रो चरणको उद्घाटन गर्न बेलुनको एउटा झुप्पा अर्थमन्त्री विष्णु पौडेलले समातेका थिए भने अर्को झुप्पा पोखराका मेयर धनराज आचार्यले समातेका थिए। तिमल्सिनाका अनुसार एउटा झुप्पामा 30वटा जति हाइड्रोजन भरिएका बेलुन थियो। दुईवटा झुप्पामा गरी 60वटा जति बेलुनमा बाँधेर पोखरा भ्रमण वर्षको ब्यानर उडाउने तयारी भएको थियो। बेलुनमा ब्यानर बाँधेर उडाउने बेलासम्म दोस्रो तरिकाका अनुसारको उद्घाटन गर्दा आगोको झिल्का आउन छोडेको थिएन। जन्मदिन मनाउन प्रयोग गरिने आगो झिलझिल जस्तै स्क्र्यापिङ मेसिनबाट निरन्तर आगोको झिल्का माथि उडिरहेको थियो। हाइड्रोजन भरिएका बेलुन उडाउन ठिक्क परिरहेका बेला आगोको उक्त झिल्का बेलुनमा पुग्यो। दुईटै बेलुनका झुप्पा अचानक बम पड्किए जसरी पड्किन पुग्यो। त्यसरी पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य जलनको शिकार बन्न पुगे। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा आयोजित कार्यक्रममा हाइड्रोजन भरिएका बेलुन पड्किँदा जलनमा परेका अर्थमन्त्री पौडेललाई गण्डकी अस्पताल र मेयर आचार्यलाई फिस्टेल अस्पताल लगियो। अस्पतालले थप उपचार गर्न किर्तिपुर अस्पताल रिफर गरेको हो। किर्तिपुर अस्पतालका अनुसार उनीहरू दुवै सघन उपचार कक्षमा उपचार भइरहेको छ। अस्पतालका चिकित्सकहरूले गरेको प्रारम्भिक मूल्याङ्कन अनुसार उनीहरूको 5% देखि 6% जलेको र अनुहारमा जलन भएकोले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकोले उच्च निगरानीमा उपचार भइरहेको बताएको छ। आगोले जल्दा अर्थमन्त्री पौडेलको हात र मेयर आचार्यको अनुहार जलेको पोखरा महानगरका प्रवक्ता तिमल्सिनाले बताएका छन्। उनीहरू अहिले खतरामुक्त रहे पनि थप जानकारी भने पाइएको छैन। हाइड्रोजन भरिएका बेलुन पड्केर अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएको विषयमा अनुसन्धान थालेकी कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु आलियाले बताइन्, कसरी बेलुनमा हाइड्रोजन भरिएछ, यसको कानुनी पाटो के छ भनेर हामीले अनुसन्धान गरिरहेका छौँ। उनले भने गैर कानुनी देखिए कारवाही गर्ने उहाँले बताउनुभयो। रसायनशास्त्रका विज्ञानहरूका अनुसार हाइड्रोजन ग्यास ब्रह्माण्डमा पाइने सबैभन्दा हलुका र सबभन्दा प्रज्वलनशील ग्यास हो। पोखरा महानगरले ब्यानर उडाउन बेलुनमा हाइड्रोजन ग्यास भरिएको थियो। बेलुन आकाशमा माथि माथि जाओस् र बेलुनको दुईवटा झुप्पाको दुईतिर बाँधिएको ब्यानर पनि माथि जाओस् भनेर बेलुनमा हाइड्रोजन भरिएको थियो। अमेरिकाबाट केमिकल इन्जिनियरमा विद्यावारिधि गरेका वैज्ञानिक सन्तोष कोइरालाले पोखरामा शनिबार भएको दुर्घटना हाइड्रोजन ग्यासकै कारण भएको बताउँछन्। विदेशमा जसरी हाइड्रोजन ग्यासको प्रयोग गर्न निषेध गरिएको भन्दै उनले उक्त ग्यास अन्य ग्यासभन्दा प्रतिक्रियात्मक हुने पनि बताएका छन्। हाइड्रोजन सबभन्दा प्रज्वलनशील ग्यास हो र यसलाई इन्धनको रूपमा पनि प्रयोग गर्न थालिएको छ। उनले भने विदेशमा जताभावी हाइड्रोजन ग्यास प्रयोग गर्न पाइँदैन, नेपालमा पनि यसरी प्रयोग गर्न नहुने हो। वायुमण्डलमा रहेका एक नम्बर हलुका ग्यास हाइड्रोजन भए पनि यसरी बेलुन भरेर उडाउनै पर्ने भए पनि दुई नम्बर हलुका ग्यास हिलियम प्रयोग गर्नुपर्ने उनको सुझाव छ। हिलियम ग्यास हाइड्रोजन जस्तो अति प्रज्वलनशील पनि नरहेको उनको भनाइ छ। पोखरामा शनिबार बेलुन उडाउन वायुमण्डलमा पाइने सामान्य ग्यास नै प्रयोग गरे पनि हुने अवस्था हाइड्रोजन प्रयोग भएको पनि उनले बताएका छन्। गण्डकी विज्ञान तथा प्राविधिक प्रतिष्ठानका वैज्ञानिकका रूपमा कार्यरत कोइरालाले यस्ता खालका कार्यक्रम र डेकोरेसनमा कहीँ नै पनि हाइड्रोजन प्रयोग गर्न नहुने बताउनु भएको छ। आगोको सामान्य फिलिङ्गोनसँग पनि हाइड्रोजनले रियाक्सन गर्ने भएकोले यसलाई प्रयोग गर्दा उच्च सतर्कता अपनाउनु पर्ने पनि बताएका छन्।